नमस्कार साथीहरू, स्वागत छ फेसबुक लाइभमा। अहिले यो ब्रेकिङ न्युजको रूपमा तपाईँहरूलाई हल्का अपडेट हो, खास त्यस्तो नथिङ स्पेसल। संसारको हरेक क्षेत्रबाट हेरिरहनु भएको साथीहरूलाई victory, victory for Hong Kong, save Hong Kong, save Hong Kong, save Hong Kong. International तपाईँको क्याम्पेन
Hello，攞定筷子先啦。
हङकङ पिसको लागि, Hong Kong peace, peace for Hong Kong होइन। अहिले आन्दोलनले निकै ध्वस्त बनाइसकेको हाम्री प्यारी हङकङमा अहिले स्थानीय चुनाव अथवा डिस्ट्रिक्ट काउन्सिलको चुनावले गर्दाखेरि एक किसिमको सन्नाटा जस्तो छाएको छ। त्यो हुँदाखेरि यसको कुनै अर्थ निकै अर्थपूर्ण तरिकाले अहिलेको डिस्ट्रिक्ट काउन्सिलको चुनावलाई हेरिएको छ। वास्तवमा अहिले मैले तपाईँहरूलाई यो अपडेट दिनु खोजेको खास चाहिँ त्यो अहिलेको latest update South China Morning पोस्टबाट मैले कोट गर्न आँटेको छु। साउथ चाइना मर्निङ पोस्टको चाहिँ तपाईँको हेडिङले के भन्छ भने district council elections record turn out for Hong Kong poll भनेर भनेछ। के भनेछ भने त्यहाँ चाहिँ तपाईँको साथीहरू थुप्रै आउनुभएको छ। Peace, peace Hong Kong, peace Hong Kong. Turn out surpasses previous record in Legislative Council election 2016. 2016मा legislative काउन्सिलको संसदीय चुनाव भएको थियो। अहिलेको जुन मतदान छ 2016 सालमा लेजिस्लेटिभ काउन्सिलको निमित्त भएको चुनावभन्दा बहुत धेरै मतदान भएको रेकर्ड स्थापना भएको छ होइन। Results in local contests will be seen as the barometer of support for anti-government protest roiling the city. होइन, वास्तवमा 6 महिनाको निरन्तरको सडकमा आन्दोलन हुनु चान्चुने कुरो होइन होइन। हङकङलाई निकै नै चाहिँ ध्वस्त बनाइसकिएको अवस्था हो एक हिसाबले हेर्दाखेरि, तर पनि वर्तमान सरकार बहिरो भएको अवस्था चाहिँ हो। त्यस्तो अवस्थामा तपाईँको अहिलेको स्थानीय चुनावलाई एउटा कतातिर अब अवस्था ध्रुवीकरण भएर जाँदछ अथवा जान्छ भन्ने कुरोलाई एउटा दिशासूचकको रूपमा अहिलेको निर्वाचनलाई लिन सकिन्छ भनेर साउथ चाइना मर्निङ पोस्टले लेखेको छ होइन। अब बिहान 7:30देखि तपाईँको यो पोलिङ मतदान सुरु भएको होइन। अब के छ भन्दा तपाईँको Hong Kongers have been heading to the polls in their droves since 7:30 AM on Sunday morning होइन भनेको छ। विशिष्ट कीर्तिमान कायम राख्न सफल यो स्थानीय निर्वाचन भएको छ होइन। कुन मानेमा भन्दाखेरि तपाईँको 4.1 मिलियन भनेको 41 लाख मानिसहरूले चाहिँ आफ्नो नाम मतदाताको रूपमा दर्ता गरेको छन् होइन। जसले जुन मतदाताद्वारा चाहिँ 452 सिट जिल्ला परिषदका सदस्यहरूलाई चुन्दछ होइन। अनि तपाईँको while in 2015 there were only 3.12 million. मतदाताहरूको जनसङ्ख्यामा अलिकति ठुलै अन्तर देखियो। 41 लाख मानिसहरूले आफ्नो भोट लिस्टमा नाम दर्ता गरेका छन् भने अहिले 2015 सालको चुनावमा चाहिँ 31 लाख मानिसहरूले मात्रै आफ्नो नाम दर्ता गरेका रहेछन्, होइन। अहिलेको यहाँ डाटाले के भन्छ भने तपाईँको कुल मतदाताको जनसङ्ख्याको 63% अहिले झर्दै गरेको अवस्था छ, होइन। 63% मत झरिसकेको अवस्था छ साउथ चाइना मर्निङ पोस्टले अहिले यहाँ गरे अनुसार, होइन। जबकि 2015 सालको चुनावमा के अरे टोटल प्रतिशत 47%, 47.1% मात्रै हो, होइन। अहिले तपाईँको 63% पुगिसकेको अवस्था छ। अझै कति छ तपाईँको भनेदेखि अब 10:30सम्म हो, अहिले 9:30 पनि भएको छैन, अझै मोर देन 1 our छ, होइन। त्यो हुँदा त्यतिन्जेलमा अझ कति झर्ने हो भन्ने कुरोको अब टुङ्गो लाग्नु बाँकी नै छ। साथीहरू, तपाईँहरू सबैलाई स्वागत छ पिस फर हङकङ। अहिलेको चाहिँ यस्तो छ, तपाईँको अहिलेको आन्दोलनकारी अथवा प्रदर्शनकारीहरूको निमित्त पनि अहिलेको चुनाव तपाईँको अग्नि परीक्षा सोसर मान्न सकिन्छ, होइन। कुन अर्थमा भन्दाखेरि तपाईँको अस्तिको हप्ता हङकङलाई ध्वस्त पार्ने त्यही जमात, हङकङलाई ध्वस्त पार्न लागेका त्यो जमात केही दिन अगाडिदेखि अथवा यो चुनावी सरगर्मी सुरु भएदेखि उनीहरू अहिले अन्डरग्राउन्ड छन्। अहिले कतै पनि तपाईँले प्रदर्शनकारीहरू भेट्नुहुन्न, कालो वस्त्रधारी मास्क लगाएकोहरू त्यति साह्रो भेटिँदैन अहिले, अथवा प्रदर्शनीको निमित्त प्रदर्शनी कार्य गर्दै हिँडेको, प्रोटेस्ट गर्दै हिँडेको भेटिन्न। अहिले के छ भने उनीहरू यो चुनावलाई चाहिँ बाई ब्यालेट, मतपत्रद्वारा आफ्नो जनमत उनीहरू चाहिँ प्रकट गर्न चाहन्छन्। किनकि अहिलेको सरकारले उनीहरूलाई समाजमा आतङ्क फैल्याउने एउटा हिंसात्मक जमातदेखि प्रति कुनै पनि स्थान दिएको देखिएन, होइन। 6 महिना लामो तोडफोड पश्चात पनि उनीहरूलाई कुनै पनि किसिमको एउटा राजनैतिक मुद्दा उनीहरूले उठाएको भन्ने कुरोलाई मान्यता दिएन, होइन। त्यही क्रममा आज हुँदै गइरहेको डिस्ट्रिक्ट काउन्सिलको चुनावलाई उनीहरूले आफ्नो अभिमत अभिव्यक्त गर्ने माध्यमको रूपमा अहिलेको चुनावलाई पूर्ण रूपमा प्रयोग गर्नको निमित्त उनीहरू अहिले दत्तचित्त भएर लागि परेका छन्। जस्ट इन केस यो चुनावमा तपाईँको अहिलेका प्रदर्शनकारीहरू अथवा एन्टी बेजिङ पार्टीहरू जति पनि छन्, होइन, संस्थापन पक्ष बाहेक अन्य अन्य पार्टीहरूले यस चुनावमा बहुमत ल्यायो भने अहिलेको सरकारमाथि नैतिक दबाब पुग्दछ, होइन। जनमतको कदर जुनै देशको सरकारले पनि गर्नुपर्दछ, होइन भने त्यो अझ थप विस्फोटक भएर त्यसले अर्को विकराल स्वरूप पनि लिन सक्दछ। त्यसकारण एउटा संवैधानिक अथवा वैधानिक ग्राउन्ड अहिलेका आन्दोलनकारीहरूले खोजिरहेको अवस्था हो। सरकारले कुनै पनि किसिमको राजनैतिक एजेन्डा बोकेर हिँडेको यो चाहिँ नि तपाईँको जमात होइन, आतङ्ककारी गतिविधि, हिंसात्मक गतिविधि नै बोकेर हिँडेको जमात हो भनेर हियाइरहेको अवस्थामा, होइन, यदि तपाईँको उनीहरूले समर्थन गरेको पार्टीले अथवा डेमोक्रेटिक पार्टीले, प्रजातान्त्रिक पार्टीले जस्ट इन केस जितिहालेमा आन्दोलनकारीहरूको पछाडि पनि एउटा गुड कज, होइन, they are also fighting for cause भनेर त्यो चाहिँ प्रमाणित हुँदछ, होइन। त्यसकारण आन्दोलनकारीहरूको निमित्त यो एउटा यस्तो चाहिँ सुरक्षित अवतरण हुने, होइन, वैधानिक ग्राउन्ड पाउनुको लागि लेजिटिमेट, होइन, This protester are not gaining any legitimate ground in the eyes of government or Beijing. So this election, they can turn this election as their legitimate ground to prove themselves they have a people's verdict भन्ने कुरो चाहिँ प्रकट गर्नको निमित्त उनीहरूले यो आन्दोलनलाई, यो तपाईँको इलेक्सनलाई प्रयोग गरिरहेको अवस्था छ। भन्नुको अर्थ के भनेदेखि यो चुनावको नतिजाले अहिलेको पोलिटिकल डेडलकलाई किवार कि पार गर्न चाहिँ केही हदसम्म चाहिँ मद्दत गर्दछ भनेर आकलन गर्न सकिन्छ। कुन मानेमा भन्दाखेरि जस्तै आन्दोलनकारीको पक्षधर पार्टीले बहुमत ल्याएन भने आन्दोलनकारीहरूको पछाडि जनमत छैन भन्ने सन्देश जाँदछ, हैन? आन्दोलनकारीहरूको पछाडि जनता रहे छैनन् भनेदेखि त्यो भ्यालिड भएन नि त, त्यो जनताको माग भएन क्या। त्यो चाहिँ उनीहरूले एउटा सामाजिक खलल पुर्याउनको निमित्त, अहिलेको सरकारलाई डिस्टर्ब गर्नको निमित्त, विदेशी घुसपैठमा होइन भन्ने तर्कले नै मद्दत प्राप्त गर्दछ। जस्ट इन केस आन्दोलनकारीहरूले समर्थन गरेको पार्टीले बहुमत ल्याएन भनेदेखि होइन, त्यो हुँदाखेरि त्यसो हुँदाखेरि त्यसको चाहिँ नि सन्देश चाहिँ आन्दोलनकारीहरूको नैतिकतामाथि जाँदछ र आन्दोलनकारीहरूको चाहिँ एउटा आन्दोलन गर्ने एउटा नैतिक बल छ, त्यसमा गिरावट आउँदछ, होइन? गिरावट आइसकेपछि उनीहरू आफैले पनि तपाईँको एउटा रिथिङ्क गर्नुपर्ने, उनीहरूको आन्दोलनको शैली, मागको शैलीलाई पुनर्संरचना गर्नुपर्ने दशामा उनीहरू पुग्दछ, जसले गर्दाखेरि यो आन्दोलन मत्थर भएर जाँदछ र मत्थर भएर गइसकेपछि त्यसले त्यो किसिमको जसरी पनि हामीलाई अहिले चाहिएको के भने जुन यो पोलिटिकल डेडलक छ, गत्या अवरोध छ, होइन, यसको अन्त्य हुनु पर्यो। जनसाधारणहरू अहिले तपाईँको दुई पक्षको आन्दोलनकारी र सरकारको चपेटामा जनसाधारणहरू परेको अवस्था हो, होइन? जनसाधारणहरू कहिलेसम्म चाहिँ पीडित हुने? न सरकारलाई न आन्दोलनकारीलाई। हङकङलाई एउटा खेल मैदान बनाउनको निमित्त बनाउने अधिकार छैन। हङकङ भनेको अथवा कुनै पनि देश भनेको जनताको स्वामित्व लाग्दछ त्यसमा। यो हङकङको भूमि न हङकङ सरकारको निजी हो, न तपाईँको आन्दोलनकारीको निजी हो। त्यसकारण हङकङलाई रणभूमि बनाउने अधिकार कसैलाई पनि छैन। यदि सरकार हो भने सरकारले हङकङलाई यसरी रणभूमि बनाउन दिनु भएन आन्दोलनकारीलाई। एकाउन्टेबिलिटी भन्यो खोइ कहाँ गयो त? उत्तरदायी सरकार खोइ कता गयो त? होइन, जन उत्तरदायी सरकार हामीलाई चाहिएको हो, होइन? त्यो हुँदाखेरि तर आन्दोलनकारीहरूको हार यो चुनावमा भयो भने, अल्पमतमा उनीहरू परे भने आन्दोलनकारीमाथि नैतिक दबाब पुग्दछ। उनीहरूले पुनर्विचार गर्नुपर्छ आफ्नो आन्दोलनको एजेन्डाहरूमाथि, अथवा बेला भएको छैन भनेर उनीहरू विथड्र गर्नुपर्दछ, अथवा उनीहरू चाहिँ न्युट्रलाइज हुनुपर्दछ, होइन? नभएदेखि त्यतिकै तोडफोड मात्रै गरेर हिँडेर, एजेन्डा बिना तोडफोड मात्रै गर्दै हिँडेर हङकङलाई ध्वस्त पार्नु त भएन नि, कुनै पनि देशलाई ध्वस्त पार्नु भएन नि त। आफ्नो एजेन्डालाई मुखरित गराउन सक्नु पर्यो एक या अर्को रूपमा प्रकारान्तरले। कुरो चाहिँ त्यो चाहिँ हो, होइन? अब आन्दोलनकारीहरू त्यसरी मत्थर हुने सम्भावना छन् यदि उनीहरूको हार भएमा, जनमत उनीहरूको पक्षमा छैन भन्ने नै बुझ्नुपर्दछ। अब ओके, त्यो एउटा ब्याड केस सिनारियो भयो फर प्रोटेस्टर, होइन?
तर त्यसको अर्थ उनीहरूको एजेन्डा नै मर्छ भन्ने छैन। अब एनदर टाइम होइन, अर्को समय पनि छ नि त। एउटा मागले त जाडो जाँदैन नि होइन। यतिको तोडफोड इनफ छ अहिले आन्दोलनकारीहरूले गरेको। अब enough enough is enough, they should stop if they होइन fail to win or fail to get the majority in this election होइन। त्यो चाहिँ क्लियर जनमत हो होइन। तर हेरौँ आजको चुनावले कस्तो नतिजा दिँदैछ। अब अर्को चाहिँ नि तपाईँको ऊ रह्यो, अर्को चाहिँ नि तपाईँको सिनारियो भनेको जस्ट इन केस आन्दोलनकारीले समर्थन गरेको पार्टीहरूले यो चुनावमा बहुमत ल्यायो भने सरकारले आन्दोलनकारीहरू पनि केही रहेछन् भन्ने कुरो मान्यता दिनु कर लाग्छ, सरकारमाथि दबाब पुग्दछ। त्यसकारण म त भन्छु कि आन्दोलनकारीहरूले समर्थन गरेको पार्टीले बहुमत ल्यायो भने त्यसलाई समर्थन गर्ने जनताहरूको जित त हुने नै भयो। त तपाईँ हामीले कसलाई मत दिने भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ होइन। ठिक छ, आन्दोलनकारीले समर्थन गरेको डेमोक्रेटिक पार्टीले बहुमत ल्यायो भने तपाईँको अहिलेको गत्यावरोध त अन्त्य हुने भयो। सरकारमा चाहिँ सन्देश जाने भयो कि आन्दोलनकारीहरूले उठाएको मागहरू पनि जायज रहेछ नि त, लेजिटिमेट रहेछन्, वैधानिक रहेछन् भन्ने कुरो भयो नि त। त्यो पनि जनमत हो रहेछ भन्ने भयो नि त होइन। अहिलेसम्म त सरकारले चाहिँ गनिरहेको छैन नि त मान्छे होइन। त्यो हुँदाखेरि ठिक छ, आन्दोलनकारीहरूले समर्थन गरेको पार्टीले जित्नुमा पनि एक हिसाबले यो केसको चाहिँ डेडलक खोलिने, यो केसको जुन छ नि यति लामो समयसम्म हामी तडपिसक्यौँ। ओके, आन्दोलनकारीले समर्थन गरेको पार्टीले जित्यो भने सरकारले सुन्नु कर लाग्छ, क्यारी लाम अब म सुन्दिनँ भनेर कानमा तेल हालेर बस्नु पाउँदैनन् उनले, बेजिङले पनि बस्नु पाउँदैन होइन। त्यसकारण चाहिँ आन्दोलनकारीहरूले समर्थन गरेको पार्टीले जित्यो भने यो समस्याको समाधान हुन्छ भनेर तर्क गर्न सकियो। तर त्यो त परीक्षामा जानै बाँकी छ। आन्दोलनकारीहरू यदि लकी छन् भने, जस्तै आन्दोलनकारीहरूको चाहिँ अरू केही होइन माग, उनीहरूको मागको एउटा पहेली के हो भने, एउटा पहलु के हो भने होइन, कोइनको त एउटा कोइनको त दुइटै पाटा हुन्छ नि त। त्यसकारण एउटै पाटाबाट मात्रै हेरियो भने त्यो अपुरो हुन्छ, दुइटै पाटाबाट हेर्नुपर्ने हुन्छ। आन्दोलनकारीहरूको एउटा चाहिँ के हो भने तपाईँको वैधानिक तपाईँको एउटा उनीहरूको सिम्बोलिक चाहिँ टर्ममा उनीहरूले भनेको चाहिँ के हो भने we are Hong Konger, we cannot be mainlander, we cannot be England, we cannot be USA, we cannot be Japan, or we cannot be so blah blah blah, but we are Hong Konger. हामी हङकङर हो, हाम्रो छुट्टै पहिचान छ, छुट्टै अस्तित्व छ। हामी कसैको अन्डरमा हामी बस्न सक्दैनौँ, बसेको पनि थिएनौँ, होइनौँ पनि भन्नु खोजेको हो। तर सोभरेन्टी, सम्प्रभु सत्ता त चाइनाकै हो नि त, ल्यान्ड चाहिँ चाइनाकै हो। तर त्यसको चाहिँ विशेष प्रशासनिक क्षेत्र जुन कोलोनियल एराले, उपनिवेशवादले दिएको एउटा नासो के हो भने हङकङको अस्तित्व छुट्टै छ। 156 वर्षको लामो शासनले हङकङलाई हङकङको आइडेन्टिटी स्थापित गराइदिएको छ। यसलाई अर्को भाषामा भनौँ न त, हामीले नेपालको इतिहासमा लिम्बुवान राज्य थियो, खमुवान राज्य थियो, मगरात थियो होइन, तामाङ सालिङ थियो, अथवा एउटा ट्राइबल स्टेट थियो भन्ने त स्वीकार्छौँ नि त होइन, ग्रेटर नेपाल थियो भन्ने पनि स्वीकार्छौँ नि त होइन। भने जस्तै हङकङरहरू पनि हङकङर हुनु, अल्दो they उनीहरू चाहिँ तपाईँको एउटा उनीहरूको अस्तित्व चाहिँ अर्कै पनि बनाउन सकिन्छ। जस्तै चाइनामा मर्ज भयो अरे हङकङ, चाइनामा मर्ज भइसकेपछि चाइनाको एउटा महानगरपालिकाको रूपमा हङकङ विकसित हुन सक्दछ। त्यो भनेको सेन्जेन जस्तै हुन सक्दछ, बेजिङ जस्तै हुन सक्दछ, साङ्घाई जस्तै हुन सक्दछ होइन, ग्वाङडोङ जस्तै हुन सक्दछ। एउटा महानगरपालिकाको रूपमा हङकङ चाइनाको भयो भने हङकङले पाएको स्वशासन खोसिन्छ। Hong Kong cannot rule themself. हङकङले आफूले आफूलाई शासन गर्ने स्वराजको अधिकार गुमाउँदछ, होइन? 156 वर्षको लामो उपनिवेश कालले चाहिँ हङकङलाई यस्तो एन्टाइटी, यस्तो चाहिँ एउटा स्ट्याटस दियो जसले गर्दा उनीहरू हामी हङकङहरू हौँ भनेमा गर्व गर्छन् क्या। उनीहरूको आन्दोलनको एउटा पाटो त्यो हो। चाइनाको डोमिनेसन हुने बित्तिकै, चाइनाको एउटा यो प्रान्त हुने बित्तिकै अथवा म्युनिसिपालिटी नगरपालिका हुने बित्तिकै हङकङको अस्तित्व सिद्धिन्छ र हामी सिद्धिन चाहँदैनौँ, हामी हङकङमै रहन चाहन्छौँ। एउटा जेस्चर त्यो हो क्या, एउटा मुभ त्यो हो यो आन्दोलनको, एउटा चाहिँ नर्म्स चाहिँ बटम लाइन चाहिँ त्यो हो, होइन? त्यो हुँदाखेरि अब त्यो डिपेन्ड्स अन चाइना, चाइनामा पनि भर पर्छ धेरै कुराहरू, किनभने डिसिजन मेकर चाइना हो। तर चाइनामाथि दबाब दिन सकिन्छ। किन दबाब दिन सकिन्छ भनेदेखि अहिले वान कन्ट्री सिस्टम स्टिल चाहिँ प्र्याक्टिसमै छ नि त, होइन? वान कन्ट्री टु सिस्टम चाहिँ नभएको भएदेखि चाहिँ गेम ओभर, हामीले यो करार केही हुनेवाला छैन। चाइनाले then and there grab गरिहाल्छ, होइन? हामीले यो चिच्याइरहनु जरुरी छैन। वान कन्ट्री टु सिस्टम नहुँदो हो भने, होइन? तर 1984को साइनो सन्धि, इङ्ल्यान्ड र के अरे तपाईँको चाइनाबिच सन्धि भएको छ नि त, त्यो सन्धिले तय गरेको वान कन्ट्री टु सिस्टम हो नि त, होइन? जसले गर्दाखेरि चाहिँ तर त्यो वान कन्ट्री टु सिस्टमको तपाईँको डेडलाइन चाहिँ सन् 2047मा त फिनिस हुँदैछ, होइन? त्यो भनेको 22 वर्ष बितिसक्यो हेर्नुहोस् है। 2047भन्दा अगाडि नै हङकङरहरूले चाहिँ नि आफ्नो अस्तित्वलाई सुनिश्चित राख्न सक्यो भनेदेखि कमसेकम चाइनाको प्रकोपबाट त बचिन्छ। हो, एउटा चाइनाले खाने त होइन नि त्यसो त, चाइना त भूत त होइन नि त, होइन र? तर पनि एउटा सुनिश्चित हुनु पऱ्यो नि त भन्ने कुरो मात्रै हो यहाँ, होइन? त्यो हुँदाखेरि फ्री हङकङ भनेको फ्री फ्रम चाइना त्यो होइन, फेरि चाइनादेखि अलग भएर फ्री र छुट्टै इन्डिपेन्डेन्ट हुने भन्ने होइन फेरि त्यो चाहिँ, होइन? तर चाइनाले अहिले पाएको जुन अटोनोमी छ, स्वशासन छ नि, होइन? र बेसिकली लमा तोकिए अनुरूपको त्यो चाहिँ के भने बिस्तारै व्यवस्थित तरिकाले चिनलाई चाहिँ, हङकङलाई चाहिँ प्रजातन्त्रीकरण गर्दै लैजाने र यसलाई चाहिँ पूर्ण स्वशासित क्षेत्रको रूपमा यसलाई विकसित गर्ने, जसले गर्दाखेरि we are Hong Kong र हामी हङकङको चाहिँ शासक हामी नै हौँ भनेर। त्यो चाहिँ कस्तो भने तपाईँको इन्डियामा 1947मा गान्धीले सत्याग्रह गरेर स्वराज ल्यायो, होइन? आफ्नो माटोको राज्य, आफ्नो माटोको राजा हामी नै हौँ, यो हाम्रो महान भारत हो भनेर अङ्ग्रेजहरूलाई धपायो, होइन? त्यो हुँदाखेरि हङकङ पनि हाम्रो ठाउँ, हाम्रो राज्य हो, यहाँको रुलर हामी नै हुनुपर्दछ। हामीलाई बेजिङले टिका लगाएर चाहिँ यहाँको रुलर बनाइदिने होइन, होइन? त्यति मात्रै हो कुरो। त्यही भएर यो प्रोटेस्टलाई के अरे चाइना विरोधी प्रोटेस्टको रूपमा लिइन्छ नि त, यो टोटल्ली चाइना विरोधी आन्दोलनको रूपमा लिइन्छ। यो चाइना विरोधी आन्दोलन पनि हो। फेरि त्यसो भन्दाखेरि के हुन्छ भने जुन जुन थालमा खाने त्यही थालमा आची गर्ने भन्ने सेन्स पनि जान्छ नि त फेरि। अरे चाइनाको ल्यान्ड हो यो, चाइनाको चाहिँ हुकुमत चल्छ यहाँ, पिएलए बसेको छ, चाइनाको जनमुक्ति सेना बसेको छ, एनी टाइम उसले चाहिँ कब्जा गर्न सक्छ। यो एक देश दुई प्रणाली, नथिङ, it is nothing, त्यो केही पनि होइन। चाइनाले चाह्यो भने भोलि नै यो चाहिँ हडप्न सक्छ, होइन? होइन, तर त्यसो भनेर पनि भएन, होइन? त्यो हुँदाखेरि चाहिँ नि ल्यान्ड चाहिँ चाइनाको भयो, तर कन्डिसन चाहिँ त्यस्तो भयो नि त। ब्रिटिसले चाहिँ यो ल्यान्डलाई लिनु हुँदैन थियो त्यो पहिला नै कि चाहिँ, त्यो चाहिँ चाइनाको लागि अलिकति घाँडो पनि भइरहेको छ अहिले। त्यसमा त अरू धेरै कुराहरू मिक्स भएको छ नि तपाईँको यहाँ, होइन? धेरै कुराहरू मिक्स भएको छ। जस्तै अब विदेशी घुसपैठको कुराहरू छ यहाँ, विदेशी घुसपैठ त हुन्छ नि जहाँ पनि, होइन? त्यो त एउटा नेचुरल फेनोमेना हो, होइन? तर विदेशी घुसपैठलाई कसरी कर्ब गर्ने, कसरी चाहिँ लिमिटेड गर्ने, होइन? यो हङकङहरूको रियल आवाज हो कि होइन भन्ने कुरोलाई कसरी चाहिँ हामीले फोकस बनाउने भन्ने कुरो चाहिँ अहिले हङकङहरूको एकदम ठुलो कन्सर्नको विषय छ, होइन? तर यो जिल्ला परिषदको चुनावमा जुन जनलहर मतदाताहरू उर्लिएको छन्, जनसागर उर्लिएको छ, त्यसले चाहिँ केही कुरो चाहिँ देखाउँछ है, होइन। त्यो हुँदाखेरि यो चाहिँ आन्दोलनकारीहरूको लागि पनि एउटा अन्तिम कडी, आफ्नो मागलाई वैधानिक बनाउने अस्त्रको रूपमा अहिलेको चुनावलाई उनीहरूले सदुपयोग गर्न सक्दछन्, होइन। यदि उनीहरूको जित अथवा बहुमत भइहाल्यो भने अहिलेको सरकार बहिरो भएर बस्नु मिल्दैन। त्यो हुँदाखेरि आफ्नो मताधिकारको प्रयोग गरौँ। हङकङमा बस्ने नेपालीहरू जति हुनुहुन्छ, यदि तपाईँहरूले रजिस्टर गर्नुभएको छ भने र एप्लाई गरेर तपाईँको कार्डहरू आइसकेको छ भने तपाईँहरू सम्बन्धित आफ्नो पोलमा गएर मतदान गर्न सक्नुहुनेछ, होइन। यो चाहिँ एउटा बृहत ऐक्यबद्धता हङकङको लागि, होइन। हङकङलाई तपाईँको हङकङै बनाउनुको निमित्त या अन्य जेसुकै बनाउनुको निमित्त, होइन, त्यो गर्दा हुन्छ, गरौँ, होइन। Nobody is wrong, त्यसो गर्दा केही फरक पर्दैन। तपाईँले हङकङलाई हङकङ बनाउन चाहनुहुन्छ भने fine, you are also Hongkonger. म चाहिँ तपाईँको चाइनाकै अन्डरमा जान्छु, चाइना हङकङलाई चाहिँ चाइनाकै एउटा महानगरपालिकाको रूपमा म देख्न चाहन्छु, होइन भनेर त्यो तपाईँले चाहिँ त्यस्तो सोच्छ भने ठिक छ नि त्यो पनि। तर त्यहाँ ideological, this is not the war regarding ideology, no, not at all, होइन। यो चाहिँ तपाईँको लेफ्टिस्ट, राइटिस्ट, होइन, समाजवादी, communist, non communist, Democrats, bullshit, त्यो कुरो होइन त्यो। यहाँ हामी हङकङहरू हुने कि नहुने भन्ने मात्रै प्रश्न हो, अरू केही होइन। तपाईँ हामी हङकङहरू हुने हो कि होइन, होइन? हङकङहरू तपाईँ हामी हुने हो भने हाम्रो पहिचानको निमित्त हामी अल्पमतमा छौँ, तर एभ्री भोट काउन्ट्स, होइन। यदि तपाईँ हङकङहरू हुन चाहनुहुन्छ भने हङकङहरू हुने प्रयास हो यो, no more and no less, होइन। त्यो हुँदाखेरि तपाईँको चाहिँ नि कुरो त्यो हो। त्यो हुँदाखेरि त्यसमा धक मान्नु पर्दैन, होइन। त्यसमा अब डराउने कुरो पनि आउँदैन, होइन। तपाईँ चाहिँ नि you can cast your, होइन। तर के भने यहाँ नेपालको जस्तो नेपाली काङ्ग्रेस, एमाले, नेकपा, समाजवादी त्यस्तो कुरोले काम चल्दैन यहाँ। त्यो फेजमा हामी पुगेकै छैनौँ अहिले, किनभने हामी चाहिँ एउटा विकासोन्मुख, प्रजातन्त्रको पनि विकासोन्मुख अवस्थामा हङकङ रहेको छ। हामी त्यति विकसित भइसकेको छैनौँ, प्रजातान्त्रिक परिपाटीको विकास हङकङमा भइसकेको छैन, होइन। 20-22 वर्ष हुँदैछ भर्खर। त्यो त हामीले अहिले परिपक्व राजनैतिक अवस्था, सैद्धान्तिक तवरले हाम्रो राजनीतिक पार्टी चुन्ने अहिले चाहिँ अवस्था हाम्रो छैन। अहिले त पहिला हङकङलाई नै पहिला एउटा इस्टाब्लिस गर्नु पऱ्यो नि त। हङकङ त अहिले इस्टाब्लिसै भएको छैन। 2047 सन् एडी 2047 सालसम्म त तपाईँको इस्टाब्लिस हुन नै लाग्छ, होइन। 2047 साल पछाडि जब बेसिक ल मर्छ, बेसिक लमा भएको कन्डिसन मर्छ त्यहाँबाट, होइन, त्यसको चाहिँ ऊ सिद्धिन्छ, मौका सिद्धिन्छ। त्यस पछाडि त्यतिन्जेलसम्म हङकङ कतिको राजनैतिक रूपमा परिपक्व हुँदछ, त्यस पछाडि मात्रै हाम्रो वैचारिक सैद्धान्तिक मतभेदका कुराहरूमा हामी गर्छौँ र त्यो आधारमा पार्टीलाई भोट दिन्छौँ या के गर्छौँ। तर अहिले त्यो नभएर हङकङको अस्तित्व आफै नै सङ्कटमा परेको कारणले हङकङलाई पहिला बचाउँ। अब नेपाललाई नेपाल भन्ने देशै नरहे नेपाली कहाँ रहन्छ, हङकङ भन्ने एउटा ठाउँै नरहे अब हामी हङकङै नेपाली भनेर कहाँ हामीले गर्व गर्ने ठाउँ पाउँछौँ? पाउँदैनौँ नि त, होइन। त्यस कारण हङकङको रक्षा हाम्रो प्राथमिक एउटा चोइसको कुरो छ, whether we like it or not, होइन। त्यो हुँदाखेरि त्यो चाहिँ अब हामी एउटा इतिहासको एउटा यस्तो सङ्गीन घडीमा हामी अल्पमतै भए पनि आएर उभिएका छौँ अथवा होल हङकङ नै उभिएको छ। त्यो हुँदाखेरि हामीले clearly we have to make a choice for better or worse, होइन। अब हामीले बेटरको लागि हाम्रो चोइस भयो भने okay, our fate gonna be different, होइन। हाम्रो फेट कस्तो हुन्छ, डेस्टिनी कस्तो हुन्छ, हामीले we have a power of choice, होइन। हामीलाई चाहिँ चुन्ने अधिकार चाहिँ छ। हामीले के के कस्तो बीजारोपण गर्छौँ, कस्तो चाहिँ स्थितिको बीजारोपण गर्छौँ, त्यस्तै नै चाहिँ हुने भएर जाने हो। न यहाँ अब एन्टी गभर्मेन्ट भन्ने पनि छैन क्या, सरकार विरोधी भन्ने पनि छैन, छोडिदिनुहोस् त्यो कुराहरू है। सरकार समर्थन, सरकार विरोधी छोडिदिनुहोस्, भत्ता खाने, मेडल थाप्ने कुरा छोडिदिनुहोस्, त्यो सेकेन्डरी कुराहरू हो। हङकङ सरकारले पनि आखिरी हङकङकै इस्टाब्लिसमेन्टको लागि काम गर्ने हो, होइन। त्यो हुँदाखेरि त्यो मुद्दामा पनि नपरौँ हामी, होइन। त्यो हुँदाखेरि चाहिँ नि अहिले त्यो समय पनि छैन हामीसँग। त्यो हुँदाखेरि अहिले साथीहरू धन्यवाद। अहिले चाहिँ नि मैले साउथ चाइना मर्निङ पोस्टको फेरि एकपल्ट तपाईँलाई म चाहिँ नि तपाईँको अपडेट गराउँछु। 66% मत झरिसकेको छ अहिले। कुल मतदाता सङ्ख्या 41 लाखमा तपाईँ 66% भनेको तपाईँको इतिहासमै अहिले सबैभन्दा बढी 2016 सालको संसदीय चुनावभन्दा बढी मत अहिले झरेको देखिन्छ। जबकि डिस्ट्रिक्ट काउन्सिलको 2015 सालको मतदान प्रतिशत 47% मात्रै थियो, अहिले 66 भनेपछि आन्दोलनको असर छ, for good or for better आन्दोलनको असर छ, होइन। त्यो हुँदाखेरि अब यो चाहिँ अब हङकङवासी, हङकङेलीहरूले आफ्नो एउटा भाग्य निर्धारण गर्ने, कता जाने, कोर्स बदल्ने बेला हो क्या यो। हुन त यो चुनावको महत्त्व त छैन, किनभने यो चुनाव त वार्ड स्तरको चुनाव जस्तै हो क्या तपाईँको। It doesn't make any sense for the sake of changing and making law and regulation, होइन। बृहत्तर हङकङको चाहिँ हितको निमित्त त यो चुनावको खासै अर्थ छैन, तर तपाईँको जनमत प्रकट गर्ने सेन्समा चाहिँ फेरि यसको महत्त्व छ। हङकङको जनताहरू यो आन्दोलनको सपोर्टमा छन् कि छैनन् भन्ने कुरो दुधको दुध पानीको पानी हुन्छ। यो अब तपाईँको यो अब मत काउन्ट भइसकेपछि हेर्नुहोस् है, दुधको दुध पानीको पानी हुन्छ। अब तपाईँको आन्दोलनकारीको पक्षमै बहुमत गए पनि that's not a big deal. आन्दोलनकारीहरूकै विरोधमा मत खसे पनि that's not a big deal, होइन। हामीले बुझ्नुपर्ने कुरो चाहिँ तर के भने हङकङलाई एउटा छुट्टै विशिष्ट पहिचान भएको एउटा स्थान हो यो, र हङकङवासीले नै हङकङलाई रुल गर्नुपर्दछ, बेजिङको अन्डर कमान्डमा पनि बस्नुहुन्न। भन्नुको अर्थ अन्डर कमान्डमा बस्नुहुन्न भन्नाले यो चाहिँ फेरि चाइनाकै ल्यान्ड होइन भन्ने चाहिँ होइन नि फेरि, होइन। उच्च स्वशासन, होइन, पूर्ण उच्च स्वशासन, स्थानीय स्वशासन। जस्तै नेपाल भर्खर तपाईँको सङ्घीय व्यवस्थामा गएको हो छ, प्रदेशहरू 7वटा छुट्टियो, तर अहिलेको प्रथम मुख्यमन्त्रीहरू सबै नेकपाले चुनेर राखे, टिका लाएर राखिदिएका छन्। त्यो स्वशासन होइन। केन्द्रले तपाईँको मुख्यमन्त्री छान्ने बित्तिकै त्यो स्वशासन भएन, त्यो सङ्घीय व्यवस्थाको पूर्ण अभ्यास भएन, होइन। त्यो चाहिँ आंशिक अभ्यास मात्रै भयो, सिस्टममा गयो, तर केन्द्रले नै तपाईँको मुख्यमन्त्री चुनिदिन्छ भने, टिका लाएर पठाइदिन्छ भने जनमत खोइ त। अब तपाईँको प्रदेशहरूको निर्वाचन अब चाँडै हुन्छ नेपालमा। 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, 3 नम्बर प्रदेश, what ever प्रदेश, होइन, जुनै प्रदेशको भए पनि त्यहाँको मुख्यमन्त्री त्यही प्रदेशको हुनु पर्यो, त्यही प्रदेशमा जन्मेको हुनु पर्यो, त्यही प्रदेशको नागरिक हुनु पर्यो, त्यही प्रदेशमा कति वर्षदेखि बसेको हुनु पर्यो, रैथाने हुनु पर्यो, होइन? मुख्यमन्त्री त्यस्तो हुनु पर्यो, होइन? त्यसपछि उसले त्यहाँ उठ्नु पर्यो अनि ऊ चाहिँ त्यहीँको जनताले चाहिँ वान म्यान वान भोटको आधारमा उसको चुनाव हुनु पर्यो त्यो मुख्यमन्त्रीको, होइन? त्यस पछाडि चाहिँ त्यो छुट्टै प्रान्त अथवा स्वशासनयुक्त प्रान्त प्रदेश भनेर सङ्घात्मक व्यवस्थाको एउटा त्यो अभ्यासमा त्यो गएको मान्नु सकिन्छ। भने जस्तै हङकङ पनि विशेष प्रशासकीय क्षेत्र भएको कारणले गर्दाखेरि हङकङको संविधान अनुरूप भविष्यमा पूर्ण स्वशासनसहितको हङकङ हुनुपर्दछ। त्यो भनेको के हो भन्दाखेरि हङकङले नै एक व्यक्ति एक भोटद्वारा चुनेर यहाँको मुख्यमन्त्री भनेको सिई चिफ एक्जिक्युटिभ हुनुपर्दछ। पूर्ण बालिक मताधिकारको बहाली हुनुपर्दछ। फ्री इलेक्सन हुनुपर्दछ। प्रत्येक 70जना सांसदहरू 70जना नै जननिर्वाचित हुनुपर्दछ, मनोनयनद्वारा होइन। त्यो अवस्थालाई चाहिँ कार्यान्वयन गर्नु पर्यो भनेको हो अहिलेको आन्दोलनकारीहरूले एउटा माग र मेजर माग नै त्यही हो। तपाईँको अब सुपुर्दगी कानुन त आयो गयो, त्यसको कुनै औचित्य छैन। त्यो त एउटा जस्ट उनीहरूले एउटा भेन्टिलेसन खोजेको थिए, भेन्टिलेट गर्नुलाई आफ्नो कुरो। अहिले उनीहरूले आफ्नो मुद्दाले फ्री इलेक्सन, पूर्ण निर्वाचन होइन, त्यो अवस्थासम्म चाहिँ बिस्तारै हङकङ चाहिँ विकसित भएर जानुपर्छ भन्ने मुद्दा नै life line of the protest हो होइन। त्यो हुँदाखेरि त्यो त नराम्रो कुरो त होइन। हङकङको ल्यान्डलाई हङकङेली जनताले नै रुल गर्नु पाउनु पर्दछ, न कि तपाईँको बेजिङले एपोइन्ट गरेका अथवा इलेक्टोरल कलेज 1200ले मात्रै चुन्नु पाउँछ, 1200 प्रतिनिधिले चुनेर चिफ एक्जिक्युटिभ हुन्छ, त्यो होइन। जनताले मत प्रत्यक्ष दिएर चुन्ने अधिकारद्वारा चाहिँ सुसम्पन्न हङकङेली जनताहरूलाई बनाउनु पर्यो भन्ने माग चाहिँ मुखरित गर्नु खोजेको हो। साथीहरू, अब अहिले चाहिँ ब्रेक गरौँ होइन, अलिकति लामो भइहालेछ, छोटो गर्नु खोजेको। फेरि if necessary अहिले एकछिनमा भयो भने आउँला। धेरै साथीहरू आउनुभएको रहेछ यहाँ चाहिँ नि। अहो, अहिले कमेन्ट त यहाँ बोल्दाखेरि त दिनु सकिएन त फेरि यार, के पो गरौँ। कमेन्टको रिप्लाई चाहिँ एकछिनमा दिनु पर्ला होइन। साथीहरू थुप्रै साथीहरूले हेरिरहनु भएको छ। ल तपाईँहरू आइदिनु भयो, धन्यवाद, मेरो कुरा अलिकति सुनिदिनु भयो। कुरो चाहिँ त्यो छ होइन, त्यो हुँदाखेरि यसलाई चाहिँ त्यसरी हेरौँ हामीले, एउटा स्वाधीनताको मुद्दा हो यो। यो के अरे तपाईँको हङकङेली जनताहरूले एउटा आफ्नो स्वाधीनताको लागि होइन, मुक्ति र स्वाधीनताको युद्ध हो यो चाहिँ खास होइन, एउटा स्वाधीनताको लागि लडिएको, एउटा कजको लागि लडिएको भनेर यसलाई बुझ्दा चाहिँ त्यसको सकारात्मक व्याख्या भन्ने अर्थ लाग्दछ। अदरवाइज यसले अरू कुनै रूपमा पनि यसलाई अपव्याख्या त गर्न सकिन्छ होइन, जुन त्यस्तो छ। ल साथीहरू, फेरि भेट्ने बाचाको साथ म अहिले छुट्न चाहन्छु। म हङकङबाट क्रान्ति सुब्बा, हङकङभित्रका लेखक, तपाईँहरूसँग फेरि बिदा हुन चाहन्छु। धन्यवाद।